धेरै लामो समय पहिला सन्डे स्कुलमा उहाँहरूले मलाई पढाउनु भयो। त्यसपछि उहाँको सङ्गीत र साहित्यप्रतिको समर्पणताको कुनै न कुनै दिन म सम्मान गर्न पाए हुन्थ्यो भन्ने सोचमा थिएँ। तर पास्टर केशव गुरुबाको केसको कारण हामी हिजोसम्म पोखरामै थियौँ। तर राति आएर पनि मैले उहाँलाई भने, अङ्कल यो चाहिँ हजुरको हातबाट म उद्घाटन गर्न चाहन्छु भनेर अनुरोध गरेपछि अङ्कलले यो कुरालाई स्वीकार गर्नुभयो र यो गीत त्यसपछि आएर यसको रचना विभिन्न कुराहरू विषयमा बताउनु हुँदाखेरि सबभन्दा पहिला प्रभुलाई धन्यवाद भन्न चाहन्छु। र हजुरले जुन नेपाली इसाई समाजमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर परमेश्वरले गर्नुहुनेछ। र म किन यो गीत लेख्नु पर्यो अथवा यसरी सङ्गीतमा आउनु पर्यो भन्ने विषयमा म अलिकति कुरा गर्न चाहन्छु। प्रियहरू, धेरैजना मान्छेले चर्च बन्द भयो, अब सुसमाचार सुकेर गयो भन्ने जुन लकडाउनको विषयमा सुनिसकेपछि म लकडाउनको समयमा प्रार्थना गरेर बसिरहेको थिएँ। पहिलो कुरो प्रभु मसँग बोल्नुभयो, चर्च चाहिँ बन्द भएको होइन, चर्च सञ्चालन गर्ने सिस्टम चाहिँ परिवर्तन भएको। अब हेर्नुहोस् है, पहिला चाहिँ विश्वासीहरू चर्चमा आउँथे भनेपछि अहिले चाहिँ चर्च विश्वासीको घरमा पुगेको छ, सोफामा पुगेको छ, गाडीमा पुगेको छ, घर घरमा पुगेको छ। चर्च चाहिँ वृद्धि भएर गएको छ। सिस्टमले प्रभुको वचन तपाईँको महान आज्ञा चाहिँ कसरी छ भने तिमी सारा संसारमा जानेछौ, सारा संसारमा तपाईँको एरोप्लेन चढेर गयो भने त पैसा खर्च हुन्छ, सबै कुरो खर्च हुन्छ, त्यस कारणले भिसा पाउनलाई कति गाह्रो हुन्छ, इमिग्रेसन चेक हुन्छ। यीशुले त सारा संसारमा जाऊ भन्ने कुरो त यो अङ्कलले भने चाहिँ हतियार दिएछ। अब त्यो सारा संसारमा त मिडियालाई प्रयोग गऱ्यो भने एरोप्लेन चढ्नु परेन, भिसा लिनु परेन, कति सजिलो उपाय छ। अनि मैले प्रभु अब यो संविधान र कानुनले सुसमाचार तपाईँको चाहिँ के अरे तल खसाले रोक्यो भन्ने कुरालाई चाहिँ कसरी हिर्काउने त भनेर सोचिरहेको बेलामा प्रभु मसँग बोल्नुभयो र त्यसपछि भाइ साजनसँग मैले सम्पर्क गरेँ। अनि उहाँलाई मैले भने, भाइ म यस्तो यस्तो एउटा गीत बनाउन चाहन्छु, तपाईँले शब्द कोर्नुहोला। अनि त्यसपछि उहाँले त्यो शब्द कोर्नुभयो। अनि त्यो कोर्दै गर्दाखेरि मेरो मनमा हाम्रो नेपाली जगतका वरिष्ठ सङ्गीतकार भूषाल भान्जा, म भान्जा भन्छु, त्यसपछि उहाँलाई मैले भने म यस्तो यस्तो प्रकारको सङ्गीत हाल्न चाहन्छु र यो गर्ने क्रममा म चाहिँ नेपालकै सबभन्दा महँगो के अरे गीत बनाउन चाहन्छु, क्वालिटी बनाउन चाहन्छु भनेर अहिलेको एकदमै सर्वाधिक अर्को एकजना प्रख्यात व्यक्ति आशिष अविरलसँग मेरो 2 घन्टा कुरा भयो। उहाँलाई मैले यो गीत भन्न साथै एक क्रिस्चियन गीत एकदम बजेट सानो हुन्छ, मेरोमा नल्याउनुहोस्। अनि मेरो मनभित्र अर्को आगो बल्यो, ए तपाईँको चाहिँ क्रिस्चियनहरूलाई मान्छेले यति तल लुकडाउन गर्दो रहेछ भनेपछि यसलाई हामीले एकदमै सर्वोत्कृष्ट तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने सोचमा पुगेँ। र यो गीत उत्पादन गर्नुको प्रमुख कारण चाहिँ आशा जगाउनु र सुसमाचारलाई कसैले थुन्न नसक्ने तरिकाले युट्युब मार्फत घर घरमा पुर्याउनु।
Yes.
अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, सुसमाचार चाहिँ अब तपाईँको चाहिँ प्रभु यीशु ख्रिस्ट हाम्रो पुरानो ट्र्याक्स थियो नि होइन, म बताउन चाहन्छु, भेडा अलिकति उता हिँड्ने अनि फेरि गोठालो बनेर तपाईँको त्यो हिँडेको ट्र्याक्सहरूको जमाना गयो। अब त्यस्तो ट्र्याक्स बाँडेर हिँड्नुहुन्छ भने तपाईँ अङ्ग्रेजी भन्छ text without context is pretext, त्यो जमाना गयो। अब चाहिँ हामीले मिडियालाई प्रयोग गरेर अहिलेको समयको सुसमाचारको इभन स्केच र चित्र पनि डिजिटल्ली फिट हुने चित्र हुनुपर्छ, अनि मात्र हामी यो कम्पिटेटिभ संसारमा सुसमाचार ल्याउन सक्छ। र मैले चर्चमा एक दुईवटा गीतहरू नगाउनु भनेर भनेको छु। मेरो चर्च चाहिँ 5 तला माथि छ। गीत जस्तै हामी भेडालाई, हामी भेडालाई, 1000 जना मान्छेले हामी भेडालाई गर्दा त बाहिर त भेडा जाने मान्छे ठाउँमा त्यो त ठाउँै प्र्याक्टिकल भएन नि। त्यस कारणले गर्दाखेरि प्रियहरू, मिडियाका साथीहरूलाई पनि याद दिलाउन चाहन्छु, अब हामीले समय सुहाउँदो र प्रभु यीशुले दिनुभएको मिडियालाई प्रयोग गरेर सुसमाचार चाहिँ वास्तवमा रोकिएको छैन। सुसमाचारलाई कसैले बन्द गर्न सक्दैन। तपाईँले सम्पूर्ण फिल्ममा 4वटा गीत हुन्छ, तर सुपरहिट गीत एउटा मात्र हुन्छ र फिल्मको क्लाइमेक्स हुन्छ। त्यो क्लाइमेक्सले मन छुने हो। यो गीतको क्लाइमेक्स चाहिँ हामीले के बनाउन खोजेको भने चाहिँ पानी बिना मानिस 7 दिन बाँच्न सक्छ, अक्सिजन बिना मानिस 3 सेकेन्ड बाँच्न सक्छ, तर आशा बिना एक पल पनि बाँच्न सक्दैन। आशा चाहिँ यीशुमा छ। त्यही हो सुसमाचार। यसको लागि हामीले क्रुस राख्नु पर्दैन, प्रभु यीशुको त्यो रगतै रगत भएको दाह्री हलो राख्नु पर्दैन, किनकि यी शब्दले मानिसलाई छुन्छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, कोभिड-19ले के के गरिरहेको छ भन्ने विषयमा अलिकति जोडेर अन्त गर्न चाहन्छु। संसारको प्रख्यात पर्फ्युम मेकर चाहिँ भिक्टोरिया सेक्रेट, यो कोरोना भाइरस कारणले गर्दा उनीहरूले ब्याङ्क्रप्सीको घोषणा गरेको छ। संसारको सबभन्दा प्रख्यात पर्फ्युम मेकर भिक्टोरिया सेक्रेटले ब्याङ्क्रप्सीको घोषणा गरेको छ। जारा ब्रान्ड जो संसारको अत्यन्तै प्रख्यात क्लोदिङ कम्पनीमा पर्छ, उनीहरूको 1200वटा स्टोर बन्द भएको छ। स्टारबक्स कफी तपाईँ सबैलाई थाहा छ, उनीहरूले पनि यो कोरोना भाइरस कारणले गर्दा 400वटा स्टोर बन्द गरेको छ। रोलेक्स घडी संसारको सबभन्दा महँगो ब्रान्डमा पर्छ, उनीहरूले पनि उनीहरूको प्रोडक्ट बन्द गरेको छ। नाइक ब्रान्ड तपाईँलाई थाहा छ, नाइक ब्रान्डले $23 बिलियन ब्याकअपको लागि पैसा खोजिरहेको छ। यी सबै कुराहरू निर्माण गर्नलाई 100 वर्ष लागेको थियो, तर 6 हप्ताको कोरोना भाइरसको त्रासले सयौं वर्षको प्रयासलाई बन्द गरिदिएको छ। त्यस कारणले हामीले यो बिन्ती सुन्नुहोस् यीशु भन्ने कि चाहिँ नि, जारा बन्द हुन सक्छ, रोलेक्स बन्द हुन सक्छ, प्रिय स्टारबक्स बन्द हुन सक्छ, तर सारा संसारलाई सृष्टि गर्ने परमेश्वरको आशा चाहिँ बन्द हुन सक्दैन, जेलमा कैद गर्न सक्दैन। त्यस कारणले सङ्गीत मार्फत, विभिन्न तौर मार्फत आशालाई हामीले भित्र छिराउनु पर्ने हुन्छ। हालेलुया।
Hallelujah. Yes.
अनि त्यस कारणले प्रिय, त्यही आशाको लागि हामीले गीत निर्माण गरेका हौँ। अब अहिले अन्तमा अहिले कोरोना भाइरसले त मान्छेलाई सताइरहेको छ, तर प्रचारकहरूले ठुल्ठुलो बम बनाएर क्रिस्चियनलाई झन् सताइरहेको छ। यीशुको दोस्रो आगमन हुन आँट्यो थर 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 कामेको छ। अन्तको दिन आइसक्यो भनेर थर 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 कामेको छ। त्यसपछि आएर तपाईँको चाहिँ अब कस्तो कस्तो महासङ्कट आउँछ भनेर मान्छेलाई त्रसित बनाएको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरले मानिसहरूलाई आशा दिन लेखिएको पुस्तक हो।
Yes, yes, yes.
अब योभन्दा ठुल्ठुलो महासङ्कट आएर के हुन्छ त? अहिले मेरो श्रीमती अस्ट्रेलियामा बसेको 4 महिना भयो लकडाउन कारणले गर्दाखेरि। अब मेरो श्रीमती आउने कुरोले मलाई निराश बनाउला, मेरो श्रीमती आउने कुरोले मलाई हतोत्साहित गराउला, मेरो श्रीमती चार्टर प्लेनमा आउने हो कि भनेर म त झन् गुलाबको फुल लिएर हेर्न जान्छु भने प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन, उहाँ दुलहा हुनुहुन्छ नि, दुलहीको लागि यो त गर्व गर्ने ठाउँ हो। महासङ्कटभन्दा पहिले नै हाम्रो ऱ्याप्चर हुनेछ, हामी उहाँसँग हुनेछौँ अनि हजारौँ वर्ष फेरि उहाँसँग राज्य गर्न आउनेछौँ। ख्रीष्टको सन्देश यीशुलाई विश्वास गर्ने मानिसलाई यो डरको कारण होइन।
किनकि परमेश्वरको वचन चाहिँ आशा दिन लेखिएको पुस्तक हो। अनि म तपाईँ सबजनालाई बिन्ती गर्न चाहन्छु, रोमी 15:13 भन्छ, पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुँदै जाऊ। यहाँ के भन्छ? अरू कुरामा होइन, तर पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदै जाऊ। आशामा चाहिँ प्रशस्त हुँदैछ। अब प्रियहरू, मान्छे धनमा प्रशस्त थिए, बौद्धिकतामा प्रशस्त थिए, हात हतियारको कुरामा प्रशस्त थिए, तर कोरोना भाइरसले त सबै कुरो मरेर गयो त। अनि पवित्र आत्माको शक्तिमा तिमी प्रशस्त हुँदै गयो भने कोरोना भाइरससँग तिमी लड्न सक्छौ, वर्तमान सङ्कटसँग लड्न सक्छौ। पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदैछ। त्यस कारणले मण्डलीको भूमिका भनेको चाहिँ सङ्गीत मार्फत, साहित्य मार्फत, वचन मार्फत, मिडिया मार्फत, अहिले आधुनिक प्रविधिका सम्पूर्ण हात हतियार मार्फत हामीले मानिसहरूलाई आशामा प्रशस्त गराउने हो। म सामुएल गुरुबासँग हिजो पोखराबाट आउँदै थिएँ, उहाँले भनेको जोक हेर्दाखेरि निकै फनी, कस्तो उल्टो उल्टो देखिने, तर त्यो जोक चाहिँ आएर 10 जनालाई भनिसकेँ। अनि यो भनेर म अन्त गर्न चाहन्छु। एकजना पन्जाबीको श्रीमती प्रेग्नेन्ट भएछ र त्यो बच्चाहरूलाई बच्चा प्रेग्नेन्ट हुँदाखेरि होइन, नानीहरूको बौद्धिकता बढोस् भनेर एकदमै मिठाईहरू गुलियो कुराहरू ल्याउने क्रममा त्यो पन्जाबीले चाहिँ तपाईँको चाहिँ एकदमै बहुमूल्य मिठाई श्रीमतीलाई ल्याएर दिएछ। त्यो मिठाई खाँदै गर्दा त्यो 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 मिठो भएको कारणले गर्दा उहाँको श्रीमतीले बिर्सेर त्यो मिठाई ल्याएको रुमाल सुधै थप्दै खाइदिनु भएछ। त्यसपछि उहाँको अब त्यो रुमाल हेऱ्यो, अब त्यो टालोभित्र गइसकेपछि उहाँको श्रीमतीलाई साह्रो पीडा भए, अब बच्चालाई के हुने हो, नकतै त्यो रुमाल नाकभित्र गएर सास नसकेर त्यहाँबाट तुरन्तै उहाँको श्रीमानलाई फोन गर्नुभयो, पतिजी पतिजी छिटो आउनुहोस्, मैले टालो सुकेको छ। अनि पतिले भन्नु अरे, अरे यार ऊ त पन्जाबीको छोरो हो, आउँदैखेरि रुमाल बाँधेर आयो के हुन्छ। त्यस कारणले प्रियहरू, कोरोना भाइरसभन्दा डरलाग्दा कुरा आउनेछन्, हामीलाई दुःख आउनेछ, परीक्षा आउनेछ, सबै कुरो हुनेछ। तर साथी, परमेश्वरको वचनले हामीलाई बचाउँछ। अनि यो गीतबाट हामी मानिसहरूलाई आशा दिन चाहन्छौँ। र अन्तमा तपाईँहरू जो जो आज यहाँ आउनुभएको छ, तपाईँहरू अन्तमा प्रत्येकलाई हामी पेन ड्राइभ उपलब्ध गराउनेछौँ।
Updated version.
अनि यो पेन ड्राइभ तपाईँले आफूसँग लिएर गएर तपाईँले यो गीत विशेष मिडिया कर्मीहरूलाई चाहिँ हामी पेन ड्राइभ उपलब्ध गराउन चाहन्छौँ, किनभने उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले के के कुरा सुन्नुभएको छ मलाई थाहा छैन, तर म एउटा कुरो बताउन चाहन्छु, मिडियाको शक्ति एकदमै धेरै छ। त्यसैले मिडिया कर्मीहरूको बिचमा अनेकता हुनु नमिल्नु कारण के छ भन्दाखेरि तपाईँको बन्दुक जतिसुकै शक्तिशाली भए पनि गोली छैन भने हुँदैन। बन्दुक चाहिँ तपाईँले बोकिराख्नु भएको छ, कुरो बुझ्नु त्यसलाई ऊभन्दा म जान्ने, मभन्दा ऊ जान्ने। प्रियहरू, गोली नभएको बन्दुक जति फर्काएर नाचे पनि के पवित्र आत्मा चल्ने, पवित्र आत्माले गोली नभएको बन्दुक कसरी चल्न सक्नुहुन्छ? त्यस कारणले मिलेर एकअर्कालाई आदर गरेर यो गोली हो, यो आशाको गोली हो। त्यस कारण तपाईँको युट्युब च्यानलबाट पड्काउनु होला, ओके, मानिसलाई आशा दिनलाई पड्काउनु होला। त्यही सम्मानको लागि यो पेन ड्राइभ हामीले हजुरलाई दिएको छौँ। र विशेष यहाँभित्र आइसकेपछि मैले बाचा गरेको थिएँ, हाम्रो सङ्गीतकार अगाडि आउनु होला। म चाहिँ अब कोरोना भाइरस लाइफस्टाइलमा जिउने मान्छे हो। अब यो जहाँ हाले पनि हुन्छ। मैले चाहिँ यत्रो 4 महिना भयो, कुनै दिन मैले मास्क लगाएको छैन, कुनै दिन मैले त्यस्तो यो के अरे पन्जा लगाएको छैन, कुनै दिन केही लगाएको छैन, होइन। अब डोनाल्ड ट्रम्पभन्दा पनि तलतिर जानु भएन, डोनाल्ड ट्रम्पले मास्कै नलगाई हिँडिरहेको छ, होइन। अब फेरि तपाईँको चाहिँ मास्क सास्क सेनिटाइजर सबै लाएर प्रभु यीशुको जीवनको पुस्तकमा मेरो मृत्यु चाहिँ कोरोना भाइरसबाटै हुन्छ भनेपछि 50वटा माग यहाँ यसो ठेले पनि मृत्यु भएर नै हुन्छ। त्यस कारणले अब यो जहाँ लगेर भने पनि हुन्छ।
अब यही कारणले गर्दा केशव जस्तै मलाई थुन्छ भने पनि म चाहिँ त्यहाँभित्र गएर बस्छु। कुरो बुझ्नुभयो? त्यसो भने मलाई यो ठुलो कुरो भएन, यो हिजो उहाँ पोखरामा पनि बोलिसकेको छ, किनभने यो आफ्नो नैसर्गिक अधिकार हो। अब कानुनको मापदण्डले मास्क लाउनुपर्छ भने पनि होइन, म चाहिँ लाउँदिनँ। मैले किन बताउनु खोजेको भन्दाखेरि मलाई चाहिँ त्यो विश्वास दिएको छ कि त्यो आशा दिएको छ माथिबाट। अब म लाएर मरेछु भने पनि मलाई नछोइकन डोजर ल्याएर फुत्त फाल्दै हुन्छ। दोस्रो आगमनमा प्रभुको वचनले भन्छ, हामीलाई हावामा हाम्रो मासु मिसिएको छ कि माटोमा हाम्रो मासु मिसिएको छ कि सबैबाट हिसाब किताब दिन्छु भनेको छ। साईबाबाले फुक्दाखेरि त उडेर जान्छ भने यीशुले फुकेपछि म त सबै सट्टाएर फुत्त जान्छु। मेरो विश्वास त्यस्तो छ। त्यस कारणले गर्दा मैले उहाँलाई बाचा गरेको छु, प्रत्येक महिना म एउटा म्युजिक भिडियो निकाल्छु भनेर बाचा गरेको थिएँ। मेरो पहिलो गीत आज भएको छ। दोस्रो गीत अन्जु पन्तको लागि तयार गरेको गीत अहिले एरेन्जमा गइसकेको छ र गुरुबाले दुईटा गीत भनिसक्नुभयो।
गइस।
म चाहिँ सामेल गुरुबासँग चाहिँ सबै कुरा विश्वास गर्न सक्छु। बोली परिवर्तन नगर्ने, इमान्दारिता र भक्ति र यीशुको डर भएमा जिउने व्यक्ति हुन चाहन्छु।
Yes.
अब 2 महिना उहाँको गीतले गइहाल्यो। तेस्रो गीत सामेल कार्थक दाजुले वर्सिपको गीत लेख्नु भन्ने कारण गर्दैछ। र लकडाउन र कोरोना भाइरसको विषयमा पनि सिर्जना चाहिँ रोक्न सक्दैन, सिर्जना हुन सक्छ। अब म तपाईँलाई चाहन्छु, उहाँले लकडाउनमा 45वटा गीत लेख्नु भएको छ, 45वटा कम्पोज भएको छ।
45वटा गीत कम्पोज भएको छ।
प्रभुको अनुग्रह भयो भने 4वटा मुभी एक छत्र उहाँको राज्य होस्।
चारवटा मुभीको लागि काम गरेँ।
र म चाहिँ चाहन्छु उहाँलाई चाहिँ ठुल्ठुलो टिभी मार्फत प्रभु येशूले मलाई सङ्गीत गर्न सिर्जना गर्नुभयो भने त उहाँको इन्टरभ्यूले 10 लाखजनालाई यीशुको सुसमाचार थुन्यो त पुलिसले थुन्यो, पुलिसले थुन्न सक्छ? त्यस कारणले गर्दाखेरि मैले हिजो पोखरामा भनेको थिएँ, केशव गुरुबा जेलमा जाँदा मलाई खुसी लाग्यो भनेको थिएँ मैले। अब यहाँ जयमिसी टिभीले चाहिँ भेटायो भने गुरुबाले मलाई टेढो मेढो गरेर फेमस बनाउनुहुन्छ, कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि क्रिस्चियन मिडियाको पनि बुझि नसक्नेको पारा छ। अब जेसुकै होस्, जे गरेर गर्ने गर्नुहोस्, उहाँले टेढो मेढो गरे पनि केही फरक पर्दैन। तर टेढो मेढो रिस जहाँ भए पनि हामीले सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ, आशालाई हामीले जगाउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँको पेन ड्राइभ लिएर गएर जति सक्दो सेयर गर्नुहोला र तपाईँहरू जो जो म्युजिकमा इन्ट्रेस्ट गर्नुहुन्छ हामीसँग पार्टनरसिप गर्नुहोला। र पास्टर रोहित ढकाल गुरुबालाई धन्यवाद भन्न चाहन्छु। यो पेन ड्राइभ चाहिँ 1 घन्टा अगाडि मैले डिसिजन गरेको दिन्छु भनेर 550 पर्दो रहेछ एउटाको ट्याटु पारेर। उहाँ पनि गएर इसाई, उहाँलाई पनि मैले 10 वर्षदेखि तपाईँलाई मैले काममा दिएको छ, काम दिएको छ, यत्रो 50 लाख जति काम दिइसक्नुभयो, तपाईँले यति बेला कन्सिडर गर्न सक्नुहुन्न भनेको तपाईँले भन्नुहुन्छ भने।